एभ्रिवान, सन्चै हुनुहुन्छ? आज चाहिँ धेरै दिनपछि चाहिँ म यो भिडियो लिएर आएको छु है। छोरीको लागि लन्च बनाइदिँदै थिएँ, सो यसो भिडियो खिचिदिउँ न भयो, आज धेरै दिन भयो भनेर। अनि छोरीको लागि चाहिँ लन्च रेडी गरिदिँदै थिएँ। एउटा हातले लन्च बनाउँदै एउटा हातले चाहिँ यसरी खिच्नु चाहिँ लास्टै गाह्रो हुँदो रहेछ क्या। मेरो छोरीलाई चाहिँ घरबाट लन्च लिएर जान एकदम मन लाग्ने क्या। पहिला मोन्टेसरी पढ्दाखेरि त उहीँ दिन्थ्यो, अनि अहिले चाहिँ मामु वान क्लासदेखि त म आफै लान्छु भन्थ्यो। अनि उसको स्कुलमा पनि अप्सन थियो कि, अनि त्यहीँ चुज गर्न नि पाइन्थ्यो, घरबाट पठाउनु पनि पाइन्थ्यो। सो मैले चाहिँ घरबाटै पठाइदिने निर्णय गरेँ। उसको लागि पराठा बनाइदिइसकेँ, रेडी भयो। अनि यतापट्टि चाहिँ मटर पनिर पनि पाकिसकेको थियो। उसको चाहिँ फेभरेट हो चाहिँ आज उसको लन्चको चाहिँ उसको सरप्राइज हुन्छ यो देखेर उसले। उसको फेभरेट चिज दुइटै है। यसरी एकपट्टि चाहिँ मैले पराठा हाल्थेँ र सानो टिफिनमा चाहिँ मैले मटर पनिर हालेर रेडी गरिदिएँ। एउटा हातले खिच्न लास्टै गाह्रो हुन्छ। उसको बाबालाई बोलाएको, अनि उसको बाबाले चाहिँ फेरि उसलाई रेडी गर्दै हुनुहुँदो रहेछ, किनकि आज बिहान आउने बेला भएपछि। यसरी टिफिन हालिदिएर चाहिँ मैले टिफिन प्याक गरेर चाहिँ रेडी गरिदिएँ। अनि बिहान बच्चालाई रेडी गर्न नि दुईजनै लाग्ने क्या, एकजना रेडी गरिदिनु पर्ने, एकजना टिफिन रेडी गर्नुपर्ने, होमवर्क हेर्नुपर्ने, के के हो। एउटा हातले खिच्न लास्टै गाह्रो भयो। अनि उहाँको बाबाले आएर हालिदिनु भयो टिफिन चाहिँ। अनि पानी सानी यसरी रेडी गरिदिनु भयो, ब्याग रेडी गर्दा छोरी चाहिँ अब स्कुलपट्टि लागिन्। बाटोमा पुऱ्याउन गएको त मामु किन आइसकेको, आज गइस न घर, बाबाले पुऱ्याइदिन्छ भनिदिनु मलाई।